यी हुन् दोलखा मार्बुका निमा शेर्पा। 15 वर्षको उमेरदेखि विदेशमा बसेर मजदुरी गरेर कमाएको सम्पत्तिले बनाएको 5 तले घर क्षणभरमै ध्वस्त भएपछि अहिले यिनको दैनिकी फिरन्तैमा परिणत भएको छ। 10 वर्ष विदेशमा बसी कमाएको रकमले दोलखा सदरमुकाम चरीकोटमा होटल व्यवसाय गर्दै आएका शेर्पाको 29 गते आएको शक्तिशाली भूकम्पले घर ध्वस्त भएपछि उनी बिहानदेखि राति अबेरसम्म भूकम्पले भग्नावशेषमा परिणत भएको घरमा जाने र वरिपरि घुम्दै दिन बिताउन थालेका छन्। 16 वर्षदेखि होटल व्यवसाय गर्दै आएका शेर्पाले लगाएको लुगा र आफूले बोकेको मोबाइल बाहेक केही पनि निकाल्न पाएनन्। अहिले उनलाई भत्किएको घर वरिपरि घुम्दै केही सामान झिक्न सकिन्छ कि भनेर वरिपरि घुमेको देख्न सकिन्छ। भूकम्प गएको 2 साता बित्नै लाग्दा पनि राहतको नाममा 15 किलो चामल र एक थान तिरपाल पाएको उनले भावुक हुँदै बताए।
15 वर्षको उमेरमा नै परदेश हिँडेँ। परदेश हिँडेर चाहिँ मैले चाहिँ दुईवटा देश गयो, मलेसिया र दुबई। र अनि त्यसपछि अनि म त्योभन्दा अगाडि चाहिँ म खिम्ती हाइड्रो पावरमा 5 वर्ष काम गरेँ। त्यहाँ चाहिँ अब हामीले चाहिँ दुःख मेहनत गरेर कमाएको पैसा चाहिँ अब हामीले त्यही घरमा लगानी गऱ्यौँ, हामीले सुरुवात गऱ्यौँ र बच्चाहरू अहिले 3टा बच्चा र हामीले चाहिँ राहत चाहिँ अहिलेसम्म केही नपाएको भन्न चाहन्छु। त्यही छ। अब म चाहिँ अहिले 24 वर्षसम्म कमाएको पैसा चाहिँ जस्ता आमाले जन्माए त्यस्तै स्थिति बनायो हाम्रो चाहिँ, र पूर्ण रूपमा सुकुम्बासी भएको।
उनी मात्र होइनन्, नेपाल ब्याङ्कलाई भाडामा दिएको 6 तले घर आँखा अगाडि नै ढल्दा सपना जस्तो लागेको छ भीमेश्वर नगरपालिका वडा नम्बर 10 की उषा तमाङलाई पनि। वर्षा सुरु हुन लागिसक्यो, अब बस्ने बास छैन, कहाँ बस्ने उनको प्रश्न छ।
छड हाल्नु घर खर्लपै बसेको छ, अब बस्ने उ नै छैन, पालमा बसिरहेछ, कति दिनसम्म बस्ने हामी यसरी। अब एउटा पाल र 15 किलो चामल मात्रै पायो, अरू केही पाएको छैन। अब कहाँ बस्ने के गर्ने त्यो थाहै छैन। घर भत्किहाल्यो, सरकारले केही दिने कुरा छैन।
काठमाडौँबाट व्यापार गर्नको लागि सदरमुकाम चरीकोटमा आएकी तारा पनेरूले पसलबाट कमाएको रकमले किनेको 5 तलाको घर केही सेकेन्डमा नै माटोमा विलीन भएपछि उनी पनि दैनिक रूपमा आफ्नो घर हेर्दै फर्कने गरेकी छिन्। पार्टी प्यालेसमा परिवारसहित बस्दै आएकी पनेरूलाई कति बेला हटाउने हो भन्ने चिन्ता छ।
अब अहिले अर्काकोमा बसिरहेको छौँ पार्टी प्यालेसमा होइन। अब बसुन्जेल अब उनीहरूको कार्यक्रम यताउता नहुन्जेलसम्म चाहिँ बस्न देलान्। अब बस्न उहाँहरूको अब आफ्नो पनि त उहाँहरूलाई पनि समस्या होला, सधैँ कार्यक्रम गर्ने ठाउँमा हामी बसिदिएर भएन। अब राज्यबाट केही पनि अहिलेसम्म राहतको नाममा केही आएको छैन। उद्योग वाणिज्य सङ्घबाट तिरपाल एक थान लिएको छु, त्यो पनि के गर्ने थाहा छैन। अब के खाने, अब भाँडाकुँडा सुद्धा झिक्न पाएको छैन है। अब केमा पकाउने, के खाने, कसरी बस्ने, अब यस्तै छ समस्या।
यिनीहरू त प्रतिनिधि पात्र मात्र हुन्। वैशाख 12, 13 र 29 गते गएको शक्तिशाली भूकम्पले दोलखा सदरमुकाम चरीकोटका 25वटा घर ध्वस्त भएका छन्। अधिकांश घरहरू चर्किएर बस्न नमिल्ने भएका छन् भने आंशिक घर मात्र बस्न मिल्ने छन्। भूकम्पका पराकम्पनहरू लगातार महसुस भइरहेकाले सबै सदरमुकामवासी यति बेला खुल्ला चौरमा पाल टँगेर बसिरहेका छन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।